तपाईँको पार्टीको नीति भनेको गणतन्त्र हो कि लोकतन्त्र हो?
लोकतन्त्र हो, लोकतन्त्र, लोकतन्त्र, जनताको तन्त्र होइन।
दृष्टिकोण, विचार। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँ मान्नुहुन्छ आजको दिन व्यवस्थालाई?
यो गणतन्त्र चाहिँ मान्दिनँ, यो गणतन्त्र फ्याँक्ने हो। लोकतन्त्र यस्तो पनि हुन्छ गणतन्त्र? रिस उठेका मान्छेलाई लगेर थुन्ने। पुलिस हेर्नुहोस् त कस्ता छन्, पुलिसको ताल हेर्नुहोस् त, कस्तो मान्छेलाई कारवाही गर्नु। म सोध्छु त पुलिसलाई, प्रश्न गर्छु। भिजिट भिसा काण्ड हेर्नुहोस्, मैले त त्यही दुबईबाट आउने बित्तिकै भनेको थिएँ त पहिले, कसलाई कारवाही भयो?
त्यसो तपाईँको पार्टीको नीति भनेको लोकतन्त्र हो।
लोकतन्त्र,
तपाईँ राजसंस्थालाई मूल एजेण्डा बनाउनुहुन्न,
उन्नत लोकतन्त्र है, वैदिक सनातन हिन्दू अधिराज्य सहितको लोकतन्त्र।
लोकतन्त्र।
राजाको पनि भूमिका यसमा कस्तो हुन्छ? राजाले मलाई साथ दिनुभयो भने नै मैले पनि राजालाई लिएर हिँड्ने। अब राजाले साथै दिनु भएन, राजा भागेको भागै गर्नुहुन्छ भने त मैले कहाँबाट ल्याउने त? त्यो त मैले ढाँट्ने कुरा भएन नि त।
तपाईँलाई चाहिँ भित्तामा पुर्याउने, तपाईँ नै पछि लागे लागे गर्ने,
म चाहिँ मेरो परिवारै थुनिने, त्यो त म होइन, म पछि पनि लागेको छैन, म भित्तामा म चाहिँ सकिने, मेरो परिवार सकिने, अनि मैले राजा ल्याउँछु भनेर पनि हुँदैन। उहाँ पनि आउनु पऱ्यो नि त। होस्टेमा हैसियत भने दुईवटा तालीले हातले नि ताली बज्छ, त्यसले गर्दाखेरि त्यही हो कुरो।
तपाईँसँग हात मिलाउन आउनु पर्यो, तपाईँलाई भेट्न आउनु पर्यो, अनि मात्र तपाईँ सम्झौता गर्न सक्नुहुन्छ। तर तपाईँको मूल नीति भनेको लोकतन्त्र, लोकतन्त्रको मूल्य र मान्यतामा अडिग पार्टी बनाउनुहुन्छ तपाईँ।
र लोकतन्त्र